संविधानको संशोधनको निम्ति, परिमार्जनको निम्ति, बाँकी रहेका जनताका अधिकार प्राप्तिको निम्ति जरुरी पर्दा सडकमा जानुपर्नेछ। त्यसको तयारी पनि तपाईहरुले गाउँ गाउँमा, सहर सहर, टोल टोलमा गएर त्यसको तयारी गर्नुपर्नेछ। मलाई विश्वास छ हामी जित्छौँ। हामीले जित्दै आएका छौँ। हामीलाई हराउने धेरै कोसिस भयो, हामीलाई सिद्ध्याउने धेरै कोसिस भयो। तपाईँ हामीलाई थाहा छ, जनयुद्धमा घेरा हाल्ने र सफा पार्ने रणनीति अन्तर्गत भएका अत्याचारहरू हामीले सामना गरेकै हो। हामीले अन्य प्रक्रियामा पनि धेरै त्यस्ता सामना गरेका छौँ। यो पटक हामीलाई कमजोर पार्ने जो षड्यन्त्र छ त्यो षड्यन्त्रलाई पनि हामी परास्त गर्न सक्छौँ, हामीले परास्त गर्नै पर्दछ। यसमा जसरी जनवादी क्रान्तिमा तपाईहरूले दोलखा जिल्लाका क्रान्तिकारीहरूले अग्रणी भूमिका खेल्नुभयो, यो पटक पनि तपाईहरूले एउटा नयाँ आन्दोलनको निम्ति, नयाँ क्रान्तिको निम्ति फेरि अग्रणी भूमिका खेल्न सक्नुहुन्छ। तपाईहरूले खेल्नुपर्छ। मैले यो आग्रह, यो तपाईहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। अहिले भर्खरै तपाईहरूले देखाइहाल्ने काम छ, सायद गौरीशङ्कर पालिकामा उपनिर्वाचन हुँदैछ उपाध्यक्षको, अरू पनि छ कि त्यति मात्रै हो? गौरीशङ्कर पालिकामा उपाध्यक्षको निर्वाचन हुँदैछ। यो पटक हामी अलिकति समीक्षा गर्दैछौँ, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर निर्वाचन लड्दा लड्दा कता कता माओवादीकै पहिचान हराउन लागेको हो कि भन्ने आशंका सर्वत्र भएको छ। र यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन, 84को निर्वाचनमा पनि माओवादी एक्लै 165 सिटमै 330 प्रदेशमा र सबै पालिकामा पनि हामी एक्लै चुनाव लडेर फेरि एकचोटि माओवादीलाई आफ्नो पहिचानसहित स्थापित गर्ने हामीले सङ्कल्प लिँदैछौँ। त्यसकारण कमरेडहरू, तपाईँहरूलाई एउटा अवसर आएको छ। हामीलाई प्रतिक्रियावादीहरूले सोचे हामी अलि सङ्ख्या घटेको छ, अब सरकारबाट पनि बाहिर गएपछि माओवादी त धेरै नै कमजोर होला भन्ने सोचेका थिए। अहिले तिनीहरूको भन्नुहुन्छ भने एक खालले सातो गएको छ, माओवाद त झन् देशैभरि जाग्न पो थाल्यो। यहाँ भएका कैयौँ सामाजिक सङ्घ संस्था या व्यावसायिक सङ्घ संस्थाका निर्वाचनमा काङ्ग्रेस एमाले एकातिर, माओवादी एक्लै एकातिर हुँदा हामीले चुनाव जित्यौँ। तपाईँहरूलाई थाहा छ, टाङको चुनाव हामी एक्लैले जित्यौँ। यो एउटा सानो उदाहरण हो। र अहिले अब तपाईँहरूले गौरीशङ्कर पालिकाको गाउँपालिका कि नगरपालिका, गाउँपालिकाको उपाध्यक्ष तपाईँहरूले सङ्कल्प गर्नुभयो र भिडेर जानुभयो भने मलाई विश्वास छ हामीले चुनाव जित्छौँ। त्यहाँ तपाईँहरूले जित्ने एउटा गाउँपालिकाको उपाध्यक्षको सन्देश देशभरिका गाउँपालिका र नगरपालिकाको लागि सन्देश हुनेछ। म तपाईँहरूलाई यो उपनिर्वाचनलाई अधिकतम मेहनत गरेर हाम्रो पक्षमा पार्न पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु।